यहाँहरू सम्पूर्णमा नमस्कार। आजको यस भिडियोमा हामी विषय रहेको छ धर्म र संस्कृतिको बारेमा। धेरैले कमेन्टमा यस विषयको एउटा सेट ल्याउनु पर्यो भन्नुभएको थियो। आज त्यो पनि म पुरा गर्न गइराखेको छु। आजको यो सेट हाम्रो 25वटा, 50 होइन 25वटा नमुना क्वेसनहरूको सेट रहनेछ। तर क्वेसनहरू त्यहाँभन्दा बढी नै बन्छन् होइन, तर हामीले 100 भन्दा बढी बढी अलिकता त्यहाँभन्दा थोरै अलिक बढी क्वेसनहरू हेरेर चाहिँ पुगिहाल्छ हामीले यस विषयबाट आउने क्वेसनहरू। आजको जुन क्वेसनहरू छन् ती एकदम महत्त्वपूर्ण छन्। भिडियोलाई स्किप नगरेर व्याख्या विश्लेषण गर्दै हामी चाहिँ पढ्नेछौँ। स्किप चाहिँ बिचमा नगर्नुहोला, भिडियोमा कमेन्ट गर्न नभुल्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। काहीँनिर केही कुरा बोल्दै गर्दा मिस्टेक हुन्छ भने त्यसलाई तपाईँहरूले लेखेर पनि कमेन्टमा सच्याउन सक्नुहुनेछ। अब प्रश्नतर्फ बढौँ। पहिलो प्रश्न रहेको छ, दिएको मध्ये कुन जाति लोपोन्मुख जाति समूहमा पर्दैन भनेको छ। दिएको मध्ये कुन जाति लोपोन्मुख जाति समूहमा पर्दैन? अब जुन यो आदिवासी जनजाति भनेर राज्यले 60वटा जातिलाई छुट्याएको छ, पहिले 59 थियो, एउटा तपाईँको अहिले राणा थारू थपेर 60वटा आदिवासी जनजातिमा छ है। यसमध्ये लोपोन्मुख 10वटा रहेको छ। यो 10वटामा कुन पर्दैन भनेर 4वटा अप्सन दिएको छ, यहाँनिर हेर्न सक्नुहुनेछ। अब 10वटा याद गर्ने लोपोन्मुख जाति 10वटा जुन छ ती याद गर्ने सूत्र पनि छ। मेरा कुरा लेहा सुकी बकु भनेको छ, यो सूत्र रहेको छ, यहाँहरूले याद गर्नु पनि पर्ने हुन्छ। अब अप्सनमा रहेको छ, हामीले मेराकु भनेको मे भनेको मेचे, रा भनेको राउटे, कु भनेको कुसुन्डा, राले हा राजी लेप्चा, हा भनेको हायु, सु भनेको सुरेल, कि भनेको किसान, ब भनेको बनकरिया, कु भनेको कुसबडिया। भनेपछि यहाँ चारवटा अप्सनहरू दिएको छन् है। अब चारवटा अप्सनमा लोपोन्मुख जाति समूहमा कुन पर्दैन भनेको छ। लोपोन्मुख जाति समूहहरू 10वटा रहेका छन् भनेर हामीले भनिसक्यौँ, थाहा पाइसक्यौँ त्यो कुरा पनि। जुन आदिवासी जनजाति भनेर राज्यले 60वटा जातिलाई छुट्याएको छ, पहिले 59 थियो, अहिले एउटा तपाईँको राणा थारू थपेर 60वटा आदिवासी जनजाति छ, त्यसमध्ये लोपोन्मुख 10वटा रहेको छ। अब 10वटा मध्येमा चारवटा अप्सन दिएको छ, यहाँबाट अप्सन हामीले एउटा छुट्याउनु पर्नेछ। अर्को अतिसीमाकृत 12वटा छ, यसको पनि सूत्र छ, यसलाई पनि याद गर्न सक्नुहुन्छ। जाथा सिबोध चेदा थुनोमा बस भनेको छ। यो तपाईँहरूले के के यसको तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ, त्यसलाई याद गर्नको लागि मैले सूत्र मात्र यहाँहरूलाई भने। अब सुविधा वञ्चित भनेर 15वटा छ, यसको पनि सूत्र छ 15वटाको। मतासे गुबाजी माया छ हलिसे राति। अर्को छ सिमानाकृत रहेको छ 21वटा, 21वटामा 21वटा रहेको छ भने अन्य समूहमा तपाईँको कतिवटा छ त? 2वटा छ, 2वटामा नेवार र थकाली रहेको छ। यसरी सबै कति त 60वटा। अब हामी यी चारवटा अप्सनको बारेमा जानु। पहिले पहिलो छ राउटे अप्सन एमा, बीमा राजी, सीमा चेपाङ, डीमा आयु। अब 10मा हामीले थाहा पाइसक्यौँ, मेराकु भनेको मेचे, राउटे, कुसुन्डा, राजी, रालेहा भनेको राजी, लेप्चा, आयु, सुकी ब भनेको सुरेली, सुरेल, किसान, बनकरिया, कु भनेको कुसबडिया। भनेपछि यसमा नपर्ने भनेको छ। राउटे पनि परिहाल्यो है, राजी पनि परिहाल्यो, अर्को के पर्यो? हायु पनि परिहाल्यो। नपर्ने के रहेछ त? नपर्ने रहेछ चेपाङ। के पर्दैन त? चेपाङ पर्दैन, अप्सन सी पर्दैन है।
अप्सन सी पर्दैन। यो कहाँ पर्छ त? यो अतिसीमाकृतमा पर्छ। यो अतिसीमाकृतमा चेपाङ पर्दैन। यसको सही आन्सर अप्सन सी रहेको छ, चेपाङ नपर्नेमा है। अरू चाहिँ माथिका तीनवटा के हुन्छन् ते सबै पर्छन्। अर्को प्रश्नमा जाउँ अब। कुन पर्व कुन जातिको मुख्य चाड हो, सही जोडा छनौट गर्नुहोस् भनेको छ। कुन पर्व कुन जातिको मुख्य चाड हो, त्यसको सही जोडा मिलाउनु पर्नेछ यहाँ। अब छठ पर्व भनेको छ। छठ पर्व भनिएको छ मैथली मुख्य कसको रहेछ त यो चाडपर्व? मैथली रहेको छ। अहिले त बाहुन क्षेत्री सबैले नेपालमा यो मनाउने गर्छन् छठ पर्व। मुख्य चाड कुन जातिको रहेछ त? यो मैथलीको रहेछ। अनि माघी पर्व, माघी पर्व मुख्य कसको रहेछ त? थारूको रहेछ। तमु लोसार, अब लोसार तीनवटा छन्, तमु लोसार, सोनाम लोसार, ग्याल्पो लोसार गरेर कतिवटा छन् त? तीनवटा छन्। अब तीनवटाको पनि मुख्य कुन कुन जातिले मनाउँछन् त्यो पनि छन् यहाँ तल हो। तमु लोसार, तमु गुरुङले, कसले त? गुरुङले। अब सोनाम लोसारले कुन जातिले मनाउँदो रहेछन् त यो? तामाङ। ग्याल्पो, ग्याल्पोकोले त शेर्पाले। यसरी थाहा पाइराख्नु होला है। मुख्य मुख्य चाड पर्व, मुख्य मुख्य पर्व कुन जातिको मुख्य चाड हो भनेको छ। छठ पर्व मैथलीको, माघी थारूको, तमु लोसार गुरुङको, सोनाम लोसार तामाङको, ग्याल्पो लोसार शेर्पाको। यिनीहरूको यो मुख्य चाड हो, यी जातिहरूको मुख्य चाड हो। आजभोलि त अब तपाईँको छठ पर्व बाहुन क्षेत्री सबैले नेपालमा मनाउने गरेका छन्। अब यहाँ अप्सन कुन सही रहेछ भने 1 को बी, 2 को ए, 3 को डी, 4 को ई, 5 को सी भनेपछि अप्सन सी अप्सन सही रहेछ। अप्सन सी सही एन्सर रहेको छ। अर्को प्रश्नमा जाउँ। सबैभन्दा धेरै भाषामा प्रकाशित भएको नेपाली कृति कुन हो? सबैभन्दा धेरै भाषामा प्रकाशित भएको नेपाली कृति कुन हो भनेको छ। मुनामदन लक्ष्मीप्रसाद देवकोटाले लेखेको पुस्तक सबैभन्दा धेरै बिक्री भएको पुस्तक हो। यहाँ के भनेको छ? सबैभन्दा धेरै भाषामा प्रकाशित भएको भनेको छ, धेरै भाषामा। मुनामदन लक्ष्मीप्रसाद देवकोटाले लेखेका सबैभन्दा धेरै बिक्री भएको पुस्तक भएको। सेतोबाघ, सेतोबाघ भनेको जापानी भाषामा अनुवाद भएको कृति हो, जुन यो डायमन्ड शमशेरले लेखेको हुन्। सेतोबाघ कुन त? जापानी भाषामा अनुवाद, जापानी भाषामा अनुवाद भएको कृति हो डायमन्ड शमशेरले लेखेको। अनि कालो अक्षर भन्ने छ, कमलमणि दीक्षितले लेखेको यो नेपालको धेरै भाषामा प्रकाशित कृति हो। यो कुन रहेछ त? कालो अक्षर है। सबैभन्दा धेरै भाषामा प्रकाशित भएको नेपाली कुन रहेछ त? कालो अक्षर रहेछ, जसलाई कमलमणि दीक्षितले लेखेको हुन्। यो नेपालको सबैभन्दा धेरै भाषामा प्रकाशित कृति हो। कालो सूर्य भरतजङले लेखेको हो। यो कालो सूर्य भन्ने भरतजङले सबैभन्दा धेरै भाषामा प्रकाशित भएको नेपाली कृति कालो अक्षर। अप्सन सी सही एन्सर रहेको छ। अर्को प्रश्नमा जाउँ। 4मा रहेको छ जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँ पर्वतक को को हुन् भनेको छ, जन्म कहिले भयो हैन, पर्वतक को रहेछन् र तिनको जन्म चाहिँ कहिले भएको हो त, त्यसरी हामीले यहाँ जोडा मिलाउनु पर्ने छ। अब जैन धर्म, जैन धर्म महावीर जैन, महावीर जैन पर्वतक भइहाले। अनि यिनको जन्म, यसको जन्म, यिनको के अरे जन्म कहिले भएको त?
ईपू 599मा। इस्लाम धर्म प्यागम्बर मोहम्मद अनि जन्म सन् 570मा। इसाई धर्मको जिसस क्राइस्ट जन्म कहिले भएको त? जन्म भएको हो ईपू 4मा। त्यसभन्दा पछि सिख धर्म महावीर जैन यसको जन्म 1469मा भएको हो। पर्वतक र जन्म कहिले भएको यसरी जोडा मिलाउनु पर्नेछ। जैन धर्म महावीर जैन अनि सन् 1469मा जन्म। इस्लाम धर्म प्यागम्बर मोहम्मद सन् 570मा। इसाई धर्मको जिसस क्राइस्ट ईपू 4मा। सिख धर्मको महावीर जैन ईपू 599मा जन्म भएको भनेपछि अप्सन कुन सही रहेको छ त? अप्सनमा 1 को डी, डी को आइबी, 2 को ए, ए को आइआई, 3 को बी, बी को आई भनेपछि अप्सन बी सही एन्सर रहेको छ, अप्सन बी। अर्को प्रश्नमा जाउँ। कुन रङले बुद्ध भगवानको के जनाउँछ, सही जोडा छनौट गर्नुहोस् भनेको छ। कुन रङले बुद्ध भगवानको के जनाउँछ, सही जोडा छनौट गर्नुहोस् भनेको छ। अप्सन एमा रहेको छ सेतो रङ। सेतो रङले कुन रङले बुद्ध भगवानको के जनाउँछ? सेतो रङले दाँत जनाउँदो रहेछ। रातो रङ रगत, पहेँलो रङले अस्थि धातु, निलो रङले शरीर, कलेजी रङले अन्तस्करण। अन्तस्करण भनेको छ। अन्तस्करण भनेको अब यो मरेको मृत्यु, कलेजी रङले है अन्तस्करण जनाउँछ। सेतो रङले दाँत, रातो रङले रगत, पहेँलो रङले अस्थि धातु, निलो रङले शरीर, कलेजी रङले अन्तस्करण भनेपछि कुन अप्सन सही रहेको छ त? अप्सन ए सही हुन्छ, ए सही रहेको छ। 1 को ई, 2 को ए, 3 को डी, 4 को बी, 5 को सी। अप्सन ए सही एन्सर रहेको छ। अर्को प्रश्नमा जाउँ। भिडियो कस्तो लागेको छ? भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला र भिडियोमा कमेन्ट पनि गर्न नभुल्नुहोला। अर्को प्रश्न, दिएको विभिन्न शैलीमा बनेको मन्दिरको सम्बन्धमा कुन जोडा सही छैन? जोडा कुन सही छैन भनेको छ। पशुपति मन्दिर प्यागोडा शैली। अब प्यागोडा भन्ने बित्तिकै तपाईले पशुपति र मनोकामना मन्दिरलाई सम्झिन सक्नुहुन्छ। एकभन्दा बढी छाना, माथिको छाना के त सानो, त्यसभन्दा पछि त्यो पिरामिड आकारको भएको पशुपति मन्दिर प्यागोडा शैलीमा बनेको। कुन जोडा सही छैन भनेको छ। कुन जोडा सही छैन? यो जोडा ठिक छ, यो जोडा ठिक रहेको छ। पशुपति मन्दिर प्यागोडा शैलीमा बनेको छ। पाटनको कृष्ण मन्दिर यो शिखर शैलीमा बनेको छ, शिखर शैलीमा बनेको छ। एक वा एकभन्दा बढी गजुर हुन्छ जुन शिखर शैलीको माथि जुन बनेको छ। यसको तल चित्रमा पनि हेर्ने छ हामी कस्तो छ भनेर। न्यातपोल मन्दिर भनेको स्पुत शैली भनेको छ। यो स्पुत शैली भन्ने होइन, यो राजपूत शैली हो, यो गलत छ। यो के त राजपूत शैली हो, यो राजपूत शैलीमा। न्यातपोल मन्दिर कुन छ त? स्पुत शैलीमा छैन।
अर्को रहेको छ जानकी मन्दिर। जानकी मन्दिर के कस्तो बनेको छ त? यो राजपूत शैलीमा बनेको छ। अप्सन सीको स्पुत शैली होइन, यो प्यागोडा शैली हो। अप्सन सीको मैले यहाँनिर तपाईँलाई सरी है गलत भनेको छु यहाँनिर। अप्सन सीको यो प्यागोडा शैली हो। प्यागोडा शैली न्यातपोल मन्दिर प्यागोडा शैलीमा बनेको छ, स्पुत शैलीमा होइन। अप्सन सी होइन यो। जानकी मन्दिर राजपूत शैलीमा बनेको छ, जो जनकपुरको मन्दिर भइहाल्यो जानकी मन्दिर। यो राजपूत यसलाई मुगल शैली पनि भनिन्छ, मुगल शैली पनि भनिन्छ होइन। तल फुलेको माथि साँगुर्दै गएको हुन्छ यो मुगल के अरे स्पुत शैली। त्यसभन्दा पछि न्यातपोल मन्दिर स्पुत शैलीमा होइन, यो अप्सन कुन सही छैन त? अप्सन सीको यो स्पुत शैली ठिक छैन, यो प्यागोडा शैलीमा हो, यसरी थाहा पाइराख्नु होला। पशुपतिनाथ मन्दिर प्यागोडा शैलीमा बनेको छ। पाटनको कृष्ण मन्दिर शिखर शैलीमा बनेको छ। न्यातपोल मन्दिर स्पुत शैलीमा बनेको छ, यो प्यागोडा शैलीमा बनेको छ। त्यही भएर यो अप्सन सी ठिक छैन, जोडा सही छैन। जानकी मन्दिर राजपूत शैलीमा बनेको छ। अब तर हेरौँ प्यागोडा शैली, शिखर शैली, स्पुत र राजपूत शैली कस्तो हुन्छ भनेर है। तल जाम, चित्रमा पनि हेरौँला हामी। प्यागोडा शैली भनेको एकभन्दा बढी छाना भएको र माथितिरका छानाहरू सानो हुँदै जाने शैलीलाई प्यागोडा शैली भनिन्छ। प्यागोडा शैलीमा निर्माण गरिएको मन्दिरको चित्रको उदाहरण हेर्न सक्नुहुन्छ यहाँ प्यागोडा शैलीमा। यो तपाईँले चित्रको उदाहरण हेर्न सक्नुहुन्छ, मनोकामना मन्दिर। त्यसभन्दा पछि यो न्यातपोल मन्दिर रहेको छ यहाँ, यो पनि प्यागोडा शैलीमा बनेको छ। त्यहाँ हामीले के थियो त, न्यातपोल मन्दिर भनेको स्पुत शैलीमा बनेको छ भनेको छ, त्यहाँ प्यागोडा शैलीमा बनेको हो है। प्यागोडा शैली भनेर कस्तो शैली भनेको छ भने एकभन्दा बढी छाना भएको अनि माथितिरका छानाहरू सानो हुँदै जाने शैलीले प्यागोडा। माथितिरका छानाहरू के छन् त सानो हुँदै गएका छन्, तलको ठुलो छ, माथिका सानो सानो हुँदै गएका छन्। अनि विश्वमा प्यागोडा शैलीको सुरुवात कुन देशबाट भएको हो भने जापानबाट भएको। नेपालमा प्यागोडा शैलीको सुरुवात कहिले भएको मानिन्छ? 13औं शताब्दीमा। नेपालको प्यागोडा शैलीलाई चीनसम्म पुर्याउनु को थिए त? अरनिकोले पुर्याएका हुन्। अरनिको कहिले चीन गएका थिए त? विक्रम 1310मा गएका थिए। अब यो मन्दिर कुन कुन छन् भने प्यागोडा शैलीमा चागो नारायण, मानवगृह, पशुपतिनाथ, मनोकामना, न्यातपोल, कैलाशकूट भवन प्यागोडा शैलीका हुने। अर्को छ शिखर शैली। शिखर शैली पिरामिड आकारको अग्लो रहेको हुन्छ। कस्तो त? पिरामिड आकारको हुन्छ, यो अग्लो रहेको हुन्छ। अनि तलबाट माथि क्रमशः साँघुरो हुँदै साँघुरो बनाउँदै चुच्चो बनेको र एकभन्दा बढी गजुर भएको हुन्छ। एकभन्दा बढी गजुर भएको शिखर शैली। यहाँ मन्दिर हेर्न सक्नुहुन्छ, गजुर भएको एकभन्दा, यहाँनिर पनि गजुर छ, यहाँनिर पनि गजुर हेर्न सक्नुहुन्छ, यतानिर पनि गजुर रहेको छ यहाँनिर है। यो यहाँनिर एकभन्दा धेरै गजुरहरू, यहाँ पनि गजुरै गजुर रहेका छन्, यसका यी गजुरहरू हेर्न सक्नुहुन्छ। यो पटनाको कृष्ण मन्दिर हो। यो पटनाको कृष्ण मन्दिर पाटनको महाबौद्ध शिखर शैलीमा बनेको यो उत्कृष्ट नमुना हुन्। यो पनि राम्रोसँग थाहा पाइराख्नु होला। स्पुत शैली वा चैत्य शैली भनेको छ। स्पुत शैली कस्तो हुँदो रहेछ त? यो बौद्धनाथ स्पुत हो, तलतिर फुलेको माथि साँघुरिँदै गएको, तल फुलेको छ फक्कै माथि के भएको छ त? साँघुरिँदै गएको स्पुत शैलीमा हुन्छ। स्पुत शैलीमा एउटा मात्र गजुर रहेको हुन्छ। नेपालमा स्पुत शैली कसले भित्राएको भनी विश्वास गरिन्छ त? सम्राट अशोकले। यो स्वयम्भूनाथ र बौद्धनाथ स्पुत शैलीका उत्कृष्ट नमुना पनि हुने। स्पुत शैली नेपालमा मुगल सम्राट अशोकले भित्राएको विश्वास गरिन्छ। पटनाको कृष्ण मन्दिर पटनाको महाबौद्ध शिखर शैलीमा बनेको उत्कृष्ट नमुना हो। यो मुगला राजपूत शैली भनेको यस्तो छ, जनकपुरको जानकी मन्दिर मुगला कुन छ त? यो राजपूत शैलीमा छ। यो कुरा पनि तपाईँहरूले थाहा पाइराख्नु होला। अब अर्को प्रश्नमा जाउँ। कुन सही वा गलत छन् भनी यहाँ के गर्नुपर्नेछ त? छुट्याउनु पर्नेछ। एमा रहेको छ, नेपालमा हाल 124 किसिमका जातजाति छन्। 124 किसिमका छन् र छैनन्? 100 कति त? 42 छन्। 142 किसिमका जातजाति छन् नेपालमा हालसम्म 142 किसिमका जातजाति छन्। यो ठिक छैन। नेपालमा हाल 142 किसिमका भाषाहरू बोलिन्छन्। 142 होइन, 124 किसिमका हुन् है, ठ्याक्कै उल्टो भएको रहेछ। 124 किसिमका भाषा बोलिन्छन्, यो पनि गलत छ। रेडियो नेपालमा हाल 22 भाषामा समाचार प्रकाशित गरिन्छ। अन्तिम बन्जिका हो।
यो ठिक छ, अप्सन सी ठिक रहेको छ। रेडियो नेपालमा हाल 22 भाषा समाचार प्रकाशित गरिन्छ। अन्तिम कुन रहेको छ त? बन्जिका हो। गोर्खापत्रमा हाल 41 भाषामा समाचार प्रकाशित गरिन्छ। अन्तिम बाहिङ हो। गोर्खापत्रमा हाल कति त? 41 भाषामा समाचार प्रकाशित गरिन्छ। अन्तिम बाहिङ हो। यो पनि के छ? ठिक छ। भनेपछि सी र डी ठिक रहेको छ। सी र डी ठिक रहेको छ। अप्सन बी सही एन्सर रहेको छ। सी र डी ठिक र ए र बी गलत रहेको छ है। अर्को प्रश्नमा जाउँ। दिएको कथन पढी सही उत्तर छान्नुहोस् भनेको छ। के पढी त? कथन पढी दिएको कथनलाई पढ्नुहोस्। अब यहाँ भ्यागुत्ताको पूजा जनै पूर्णिमा गरिन्छ, जनै पूर्णिमामा गरिन्छ भ्यागुत्ताको पूजा। यो के हो त? गलत हो। यो गुरु पूर्णिमामा गरिन्छ। यो पनि गलत रहेको छ, गुरु पूर्णिमामा गरिन्छ। नेपालको गोल्डन टेम्पल मन्दिरमा मुसाको पूजा गरिन्छ। नेपालको गोल्डन टेम्पल मन्दिरमा मुसाको पूजा गरिन्छ, यो ठिक छ। नेवारी साहित्यको आदिकवि भनेर सिद्धदास आमात्य र मैथिली साहित्यको आदिकवि भनेर विद्यापतिलाई चिनिन्छ। यो पनि के छ? ठिक छ। अनि अनुलोम र प्रतिलोम व्रतबन्ध संस्कारसँग सम्बन्धित छ भनेको छ। संस्कारसँग अनुलोम र प्रतिलोम व्रतबन्ध संस्कारसँग सम्बन्धित छ। यो गलत छ। यो विवाहसँग सम्बन्धित छ है। केसँग त? विवाहसँग सम्बन्धित छ, पनि गलत छ। भने अप्सन तपाईँको 2 र 3 ठिक, 2 र 3 ठिक, 1 र 4 बेठिक भने अप्सन के रहेको छ त? बी रहेको छ सही एन्सर। अर्को प्रश्नमा जाउँ। विवाहमा चिउराको बोट दाइजो दिने जाति कुन हो? विवाहमा चिउराको बोट दाइजो दिने जाति कुन हो? चिउरा। अब चेबाट सिधै आइहाल्यो चेपाङ, चेबाट चेपाङ है, यसरी सम्झिनु होला, चेबाट चेपाङ भनेर। अप्सन डी सही रहेको छ। विवाहमा चिउरीको बोट दाइजोमा दिने जाति कुन रहेछ त? चेपाङ रहेछ यो। अप्सन डी सही एन्सर रहेको छ। अर्को प्रश्नमा जाउँ। यहाँ सही जोडा छनौट गर्नुहोस् भनेको छ। दास प्रथा, दास प्रथाको अन्त्य कहिले भएको हो त? 1981 वैशाख 1 मा दास प्रथाको अन्त्य। यो अर्कोको घरमा गएर दास भएर बस्ने हो क्या दास प्रथा भनेको। 1981 वैशाख 1 मा यसको के भएको त? अन्त्य भएको। सती प्रथा, सती प्रथा 1977 असार 25 मा। सती प्रथा भनेको श्रीमान मर्दाखेरि श्रीमती पनि सँगसँगै जलेर मर्ने के, हेर न कस्तो छ है। यसको अन्त्य चन्द शमशेरले गरेका हुन् है। यसलाई हटाउने को हुन् त? चन्द शमशेर हुन्। कमैया प्रथा, कमैया प्रथाको अन्त्य 2057 साउन 2 मा भएको हो। अप्सन ए भइहाल्यो। हलिया प्रथा 2065 भाद्र 21, अप्सन बी। कलमरी प्रथा, कमलरी प्रथा भनेको यसको अन्त्य 2070 असार 13 गते, 13 गते। दास प्रथा 1981 वैशाख 1 मा, सती प्रथा 1977 असार 15 मा 25 मा अन्त्य भएको, कमैया प्रथाको 2057 साउन 2, हलिया प्रथाको 2065 भाद्र 21, कमलरी प्रथाको 2070 असार 13 मा अन्त्य भएको। अर्को प्रश्नमा जाउँ अब। पशुपतिनाथमा बुद्धको मुकुट कहिले पहिराइन्छ के? यो वर्षको एकचोटि मात्र पहिराइन्छ। पशुपतिनाथमा बुद्धको मुकुट कहिले पहिराइन्छ भनेको छ प्रश्नमा। यसमा यो वर्षको एकपटक मात्र पहिराइने गरिन्छ। यो कार्तिक शुक्ल अष्टमीको दिन, कार्तिक शुक्ल अष्टमीको दिन पहिराइन्छ। यो पशुपतिनाथ बुद्धको मुकुट है, कार्तिक शुक्ल अष्टमीको दिन पहिराइन्छ। अनि यो कति दिन भन्दा वर्षमा एक दिन मात्र, कति दिन भन्दा वर्षमा एक दिन मात्र पहिराइन्छ। अर्को प्रश्नमा जाउँ। कुन जातिलाई कारभोटे भनिन्छ? कुन जातिलाई कारभोटे भनिन्छ? अब यो त लोमी के, विवाह गराइदिने मान्छेलाई लोमी भनिन्छ। विवाह गराइदिने मान्छेलाई लोमी भनिन्छ। कुन जातिलाई कारबोटे भनिन्छ भने लोमीलाई, विवाह गराइदिने मान्छेलाई लोमी भनिन्छ। कुन जातिलाई कारबोटे भनिन्छ त? लोमीलाई कारबोटे भनिन्छ। लोमीले के गर्छ त? विवाह गराइदिने मान्छेलाई लोमी भनिन्छ। अर्को प्रश्न, कुन कुन जाति कति प्रतिशत छन् सही जोडा छनौट गर्नुहोस् भनेको छ। कति प्रतिशत छन् सही जोडा छनौट गर्नुपर्ने छ यहाँ। थारू रहेको छ 6.2%। कति त? 6.2%। तामाङ 5.62%, यादव 4.21%, मगर 6.9%, त्यसै गरी मुसलमान 4.48% है। यसरी थाहा पाउनु होला। यो 10वटा जाति पढ्नै पर्छ सूत्र बनाएर। 10वटा जाति तपाईहरुले पढ्नै पर्ने हुन्छ सूत्र बनाएर। अनि सूत्र तपाईले छेब्रा मथा ताबी मुनियारा भनेर यसरी तपाईले सूत्र बनाएर याद गर्न सक्नुहुनेछ है। यसरी सूत्र बनाएर, सूत्र यसरी बनाएर पहिलो पहिलो सूत्रमा भनेको पहिलो पहिलो नामहरू हुन्छन् तिनीहरूको, अनि त्यसरी चाहिँ सजिलो हुन्छ हामीलाई याद गर्न। त्यसरी सूत्र बनाएर याद गर्नुपर्ने होला पर्छ तपाईहरुले। अब अप्सन कुन सही रहेको छ भन्दा 1 को डी भने 2 को सी, 3 को ए, 4 को ई, 5 को बी भनेर अप्सन सी सही एन्सर रहेको छ है। अप्सन सी सही एन्सर रहेको छ। अर्को प्रश्नमा जाउँ। अब झागड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ भनेको छ। के भाषा त? झागड भाषा कुन भाषा परिवार अन्तर्गत पर्द भनेको छ। भारोपेली भनेको यो नेपाल वा विश्वको सबैभन्दा ठुलो भाषा परिवार हो भारोपेली भनेको। भारोपेली भनेको नेपाल वा विश्वको सबैभन्दा ठुलो भाषा हो भारोपेली। यसमा चाहिँ नेपाली, अङ्ग्रेजी, हिन्दी, भोजपुरी, थारू पर्छ। यो झागड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? भारोपेली भाषामा यसमा पर्दैन, अप्सन एमा पर्दैन। यो अर्कोमा भोट बर्मेली भनेको छ। यो तामाङ, मगर, राई, लिम्बू, नेवार त्यहाँभित्र पर्छ यो भोट बर्मेली भनेको। त्यसभन्दा पछि आगन्ने भनेको सतार वा सथाल भनेको छ यसमा, तिनीहरूले चाहिँ तिनीहरूको भाषा परिवारमा पर्छ भने द्रविड भनेको यो चाहिँ पर्छ। यो झागड भाषा परिवारमा कुन पर्दो रहेछ त? द्रविड पर्दो रहेछ है। अप्सन डी सही एन्सर रहेको छ द्रविड। झागड भाषामा कुन भाषा परिवार अन्तर्गत पर्दछ भन्दा द्रविड पर्छ है। अर्को प्रश्नमा जाउँ। चर्चित कृति लेखे साहित्यसँग मिल्ने सही जोडा छनौट गर्नुहोस् भनेको छ। जोडा मिलाउनु पर्ने छ यहाँ सही। यहाँ चर्चित कृतिहरूको नाम दिएको छ, ती लेख्ने लेखकको नाम दिएको छ, अनि चर्चित कृतिको नाम र साहित्यकारको नाम लेखिएको छ भने अब कसले कसले लेखेका छन् त्यो जोडा हामीले सही मिलाउनु पर्नेछ। सिद्धिचरण श्रेष्ठले कुन कृति लेखेका रहेछन् त? यो उर्वशी भन्ने, अप्सन बी। सिद्धिचरण श्रेष्ठले उर्वशी कृति लेखेका छन्। गोपाल प्रसाद रिमाल मसान गोपाल प्रसाद रिमाल मसान लेखेका छन्। अमर नेउपानेले सेतो धरती लेखेका छन्। भवानी बिच्छुले गुणकेशरी लेखेका छन् भने कृष्ण धारावासीले राधा लेखेका छन्। राधा। सिद्धिचरण श्रेष्ठले उर्वशी, गोपाल प्रसाद रिमालले मसान, अमर नेउपानेले सेतो धरती, भवानी बिच्छुले गुणकेशरी, कृष्ण धारावासीले राधा लेखेका छन् भने अप्सनहरूमा 1 को डी, 2 को ई, 3 को ए, 4 को बी, 5 को सी भनेपछि अप्सन डी सही एन्सर रहेको छ। अप्सन कुन त? डी सही एन्सर रहेको छ। अर्को प्रश्नमा जाउँ। यहाँ बुद्धको जन्मस्थलदेखि लिएर यहाँ बुद्धको सही जोडा मिलाउनुहोस् भनेको छ। अब बुद्धको जन्मस्थल कुन ठाउँ हो त? बुद्धको जन्मस्थल कहाँ भएको थियो? लुम्बिनीमा। बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ कुन हो त? बोधगयामा बुद्धत्व प्राप्त गरेका हुन्। बुद्धले प्रथम पटक उपदेश दिएको ठाउँ सारनाथमा। बुद्धले महापरिनिर्वाण गरेको ठाउँ, महापरिनिवारण गरेको ठाउँ कहाँ हो त? कुशीनगरमा। यो भनेको तपाईँको बुद्धको मृत्यु भएको। बुद्धको जन्मस्थल लुम्बिनी, बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ बोधगया, बुद्धले प्रथम पटक उपदेश दिएको ठाउँ सारनाथ भने बुद्धको महापरिनिवारण भएको ठाउँ भनेको कुशीनगर हो। यस प्रश्नको सही एन्सर अप्सन 1 को सी, 2 को ए, 3 को बी, 4 को डी भनेपछि अप्सन सी सही एन्सर रहेको छ। अर्को प्रश्नमा जाउँ। कुन चलन राउटेसँग सम्बन्धित छैन भनेको छ? मूलको पानी मात्र खाने सम्बन्धित छैन भनेको छ, यो ठिक छ, राउटेसँग सम्बन्धित छ। बन्चरोले दारी काट्ने, यो पनि राउटेले गर्छ। चमेरोको मासु खाने, यो होइन, चमेरो भन्ने च भन्ने बित्तिकै यो चेपाङले के चिउराको बोट दिने पनि चेपाङ होइन, मुसाको मासु खाने पनि चमेरो। पैसा छोए पाप लाग्छ भन्ने यो पनि राउटे, ठिक छ। कुन चलन ठिक छैन त? चमेरोको मासु खाने चलन ठिक छैन। अप्सन सी सही एन्सर रहेको छैन, सही एन्सर रहेको छ। यो अप्सन के छ त? ठिक छैन, त्यसैले सही एन्सर रहेको छ। चमेरोको मासु कसले खान्छ त? चेपाङले खान्छ। अप्सन सी सही एन्सर। अर्को प्रश्नमा जाउँ। सबैभन्दा कम मातृभाषा भएको जाति कुन हो भनेको छ? सबैभन्दा कम मातृभाषा भएको जाति कुन हो भनेको छ? यो अप्सन बी कुसुन्डा। नुराङ कम जनसङ्ख्या भएको जाति हो। अप्सन ए नुराङ भनेको कम जनसङ्ख्या भएको हो भने कुसुन्डा सबैभन्दा कम मातृभाषा भएको जनजाति। सबैभन्दा कम मातृभाषा भएको जाति कुन त? कुसुन्डा हो भने नुवारङ भनेको कम जनसङ्ख्या भएको जाति हो। अप्सन अर्को प्रश्नमा जाउँ। अप्सन बी सही एन्सर रहेको छ। विभिन्न जातिको पुरोहित सम्बन्धमा सही जोडा छनौट गर्नुहोस् भनेको छ। सही जोडा राईको डोपा, लिम्बूको सम्बा फोदाङबा, गुरुङ घ्याप्रिङ घ्याप्रे, सुनुवार यो गुरुङको घ्याप्रिङ घ्याप्रे भइहाल्यो, चेपाङको पाँडे, सुनुवारको नासो, जिरेल सुरेलको नाक्सो। विभिन्न जातिको पुरोहित सम्बन्धमा सही जोडा, पुरोहित है, पुरोहितलाई राईको डोपा, लिम्बूको साम्बा फेदाङबा, गुरुङको घ्याप्रिङ घ्याप्रे, चेपाङको पाँडे, सुनुवारको नासो, जिरेल सुरेलको नाक्सो।
यस प्रश्नको सही एन्सर अप्सन रहेको छ 1 को बी, 2 को सी, 3 को ए, 4 को एफ भनेपछि अप्सन ए सही एन्सर रहेको छ। अब अर्को प्रश्नमा जाउँ। नेपालमा हाल रेडियो नेपाल र गोरखापत्रमा कति भाषामा समाचार प्रकाशित गरिन्छ? नेपालमा हाल रेडियो नेपाल र गोरखापत्रमा कति भाषामा समाचार प्रकाशित गरिन्छ भनिएको छ। यस प्रश्नको सही एन्सर के रहेको छ त? रेडियो 22, गोरखापत्र 41, अप्सन डी। रेडियो नेपाल 22, गोरखापत्रमा 41 भाषा समाचार प्रकाशित गरिन्छ। अर्को प्रश्नमा जाउँ। यो जोडा मिलाउनुहोस् भनेको छ। यहाँ धर्महरूको बारेमा, पर्वतक, धार्मिक ग्रन्थ र धार्मिक स्थलको बारेमा दिएको छ। यो अब तपाईँको अलि लेभल चाहिँ अलि बढी नै भइहाल्यो होइन। धर्म, पर्वतक, धार्मिक ग्रन्थ, धार्मिक स्थल भनेको छ। अब यसको जोडा मिलाउनु पर्नेछ हामीले यहाँ। धर्म दिएको छ सिख धर्म, गुरु नानक। त्यसभन्दा पछि गुरु नानकको धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहिब, गुरु ग्रन्थ साहिब। धार्मिक स्थल कुन रहेछ त? गुरुद्वार रहेछ। धर्म जैन धर्मको पर्वतक महावीर जैन, धार्मिक ग्रन्थ वचनामृत, धार्मिक स्थल जैन मन्दिर। अर्को किराँत धर्मको पर्वतक इमान सिंह चेम्जोङ, धार्मिक ग्रन्थ यिनको मुन्दुम छ धार्मिक ग्रन्थ। अनि धार्मिक स्थल लोब्रेकुटी। त्यसभन्दा पछि वाइम धर्म, वाइम धर्मका पर्वतक यो किराँत धर्मका इमान सिंह चेम्जोङ हुन् होइन, यहाँनिर तल्लोमा भएको छ। यहुदी धर्मको हजरत मुसा, हजरत मुसा कैलावा धार्मिक स्थल। त्यसभन्दा पछि लोटस टेम्पल धार्मिक स्थल भइहाल्यो, ग्रन्थ कैवाला भइहाल्यो। वायाम धर्मको पर्वतक बाहाउल्लाह, त्यसभन्दा पछि धार्मिक ग्रन्थ ए अकडस भइहाले। त्यसभन्दा पछि धार्मिक स्थल अग्नि। यसरी यहाँहरूले जोडा मिलाउनु होला, भिडियोलाई स्किप नगरेर हेर्नुहोला र आफ्नो किताबमा लेखेर पनि यसलाई तपाईँले याद गर्न सक्नुहुनेछ। अब यसको अप्सन तपाईँहरूलाई कुन सही रहेको छ यहाँ हेर्नुहोला राम्रोसँग। अर्को प्रश्नमा जाउँ। नेपाली भाषा कुन लिपिमा लेखिन्छ भनेको छ। नेपाली भाषा कुन लिपिमा लेखिन्छ? Option A Sija, option B Sanskrit, option C Devanagari, option D Brahmi. Nepali भाषा कुन लिपिमा लेखिन्छ त? सिजा भनेको नेपाली भाषाको उत्पत्ति भएको सिजामा भएको हो। संस्कृति भनेको जननी भाषा भइहाल्यो, यो पनि होइन। अप्सन ए पनि होइन। नेपाली भाषा कुन लिपिमा भनिएको छ? अप्सन सी देवनागरिकमा लेखिन्छ नेपाली भाषा है, देवनागरी लिपिमा लेखिन्छ नेपाली भाषा। अब यो ब्राह्मी भनेर आयो भने पुरानो लिपि हो यो, पुरानो लिपि रहेको छ ब्राह्मी भनेर। नेपाली भाषा भनेको देवनागरीमा लिपिन्छ, त्यहाँभन्दा पहिले ब्राह्मीमा लेखिन्थ्यो लिपिमा, पुरानो लिपि भनेको यो हो। अर्को प्रश्नमा जाउँ। चर्चित कीर्ति लेखे साहित्यसँग यो अलिक क्वेसन यहाँनिर तपाईँको मिस्टेक भएको छ टाइपिङमा। चर्चित कुन नाच केसँग सम्बन्धित छ भन्ने चाहिँ हुनुपर्थ्यो यहाँ, कुन नाच केसँग सम्बन्धित छ भनेर, कुन नाच केसँग सम्बन्धित छ भनिएको छ। अब यहाँ नाचहरूको नाम दिएको छ, चण्डी राई, कर्मधर्मा झागड, दसैँ नाच सतारसँग सम्बन्धित छ। यिनीहरूले अब यो नाच्ने गर्छन्, मनाउने गर्छन्। च्याम्रुङ, च्याम्रुङ कुनसँग सम्बन्धित छ त? लिम्बू, लिम्बू। त्यसभन्दा पछि स्याम्बु, च्याम्बुक र स्याम्बुमा नझुक्किनु होला है। स्याम्बु, स्याम्बु शेर्पा, सरस्वती नाच तामाङ जातिसँग सम्बन्धित छ। अब चण्डी राई, कर्मधर्मा झागड भइहाल्यो, दसैँ नाच सतार, च्याम्रुङ लिम्बू, स्याम्बु शेर्पा, सरस्वती नाच सतारले भने अप्सन कुन सही रहेको छ त? अप्सन रहेको छ 1 को डी, 2 को ए, 3 को एफ, 4 को बी, 5 को ई, 6 को सी। अप्सन ए सही एन्सर रहेको छ। कुन नाच कुन जातसँग सम्बन्धित रहेको छ भनेर यसरी बुझ्नु होला। अर्को प्रश्नमा जाउँ। सुगर भनेर कुन जातिलाई चिनिन्छ? सुगर भनेर अब राउटेलाई चिनिन्छ त? होइन। चेपाङ हो त? होइन। माझी, सुगर भनेर माझीलाई चिनिन्छ। माझी माछा मार्न जान्छ, सफा हुन्छ, सुगर, सफा सुगर है। माछी माछा मार्न खोलामा जान्छन्, त्यसैले सुगर र सफा हुन्छन्, सफा र सुगर हुन्छन्। यसरी बुझ्नु होला, याद गर्न सकिन्छ। सुगर भनेर कुन जातिलाई चिनिन्छ? माझीलाई चिनिन्छ। अर्को प्रश्नमा जाउँ। आजको अन्तिम प्रश्न रहेको छ, कुन पर्व कुन तिथिमा पर्दछ सही जोडा छनौट गर्नुहोस् भनेको छ। कुन पर्व कुन तिथिमा पर्दछ सही जोडा भनेको छ। बुद्ध जयन्ती, बुद्ध जयन्ती वैशाख शुक्ल पूर्णिमा, यो फागुनमा पनि आउँछ हैन, कहिलेकाहीँ अब मितिले गर्दा टाढा गएको हुनसक्छ। फागुन पूर्णिमा, फागुन शुक्ल पूर्णिमा भइहाल्यो। गाई जात्रा, शिवरात्रि माघ कृष्ण त्रयोदशी चतुर्दशी, माघ कृष्ण त्रयोदशी चतुर्दशी, गाई जात्रा। यहाँनिर एउटा अप्सन 5 नम्बरको एउटा अप्सन छुटेको छ, इन्द्र जात्रा। इन्द्र जात्रा भदौ शुक्ल चतुर्दशी, अनि शिवरात्रि माघ कृष्ण त्रयोदशी चतुर्दशीमा पनि पर्न जाउँछ कहिलेकाहीँ। अनि गाई जात्रा भाद्र कृष्णमा भइहाल्यो गाई जात्रा। यहाँनिर पनि एउटा त्यो अप्सन पनि छुटेको छ दुईटा। इन्द्र जात्रा चाहिँ भदौ भइहाल्यो, एउटा 5 नम्बर अप्सन हुनुपर्ने थियो यहाँनिर, त्यो छुटेको छ। यसरी जोडा मिलाउन सक्नुहुन्छ। यो शुक्ल पूर्णिमा फागुनमा आउँछ। अब केही डेटले गर्दा यो वैशाखमा पनि गएको छ हैन। वैशाख शुक्ल पूर्णिमा भनेको चाहिँ बुद्ध जयन्ती, यो फागुन शुक्ल पूर्णिमामा हो पर्न आउनु पर्ने डेटले गर्दा वैशाखमा शुक्ल पूर्णिमा भएको कारणले गर्दा त्यहाँ गएको हुन्छ। तर तपाईँले क्यालेन्डर राम्रोसँग हेर्नुहोला। यो भन्दा पहिले तपाईँले यो क्वेसनको एन्सर जोडा मिलाउने हेर्नुभन्दा पहिले तपाईँले क्यालेन्डर राम्रोसँग हेरेर मात्र कन्फर्म गर्न सक्नुहुनेछ। अब यसको सही अप्सन कुन रहेको छ यहाँहरूले कमेन्टमा अवश्य लेखौँ। आजको अन्तिम प्रश्न पनि हो। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला यस्तै किसिमको नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुको लागि। अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। आजको भिडियोमा यति नै, नमस्कार।